जन्म दिने आमा, संसार देखाउने आमा, तर यतिसम्म निर्दयी र निष्ठुरी आमा कसैको पनि नबनोस्। पोखराको बाटुले चौरमा एकजना महिलाले आफ्नो बच्चा जन्माएर बाँसको झ्याङ मुनि फालिन्। दृश्यमा देखिएको यही बाँसको झ्याङ र देखिएको यही कपडा साथै बाँसको पातहरूमा लपेटिएको अवस्थामा बच्चा भेटियो।
एउटा पछ्यौरी मात्रै टिप्न भ्याएछु। अनि आएर बच्चा उठाएर यतापट्टि ल्याइ पुऱ्याउँदा म यहाँ आइपुगेँ। अनि यसो हेरेको बच्चालाई, अनि बच्चालाई चिसो भयो, कपडा ल्याउन तातो भने चिच्याएँ, कोहीले नि ल्याइदिएन। मैले मेरै पछ्यौरीले बेरेँ, तन्नामा थियो बच्चा, त्यो तन्ना नि चिसो भएको थियो। अनि बेरेर अनि त्यहाँबाट साथी मैले हातले समातेँ, साथी झुन्ड्यो, अनुहार चुट्टिन्छ बच्चा मर्छ भनेर समातेँ। समातेर अनि मैले यसरी एउटा हातले साथी, एउटा बोरामा, एउटा हातले बच्चा च्यापेर यसरी अनुहार हेरेको निलो भइसक्यो रहेछ। निलो हुँदाखेरि यो बच्चा तुरुन्तै हस्पिटल लैजाऊँ भनेपछि पुलिसहरू सबै मतिर आयो। अनि त्यहाँबाट यही बाटोबाट दौडेर।
यी महिलाले अस्पतालसम्म बच्चा पुर्याउन ठूलो योगदान गरिन्। प्रस्तुत गर्दैछौँ विस्तृत कुराकानी। नमस्कार तिनैजनालाई।
नमस्कार,
हजुर हजुर, हजुरको शुभ नाम चाहिँ के पर्यो?
नमस्कार,
विष्णु गुरुङ।
हजुरको?
मेरो रेणुका मगर।
म नेत्र कुमार राई।
हजुर, भर्खरै मात्र यहाँ पोखराको बाटुले चौरमा एउटा घटना भयो। एकजना महिलाले बच्चा जन्माएर बाँसको घारी मुनि ल्याएर फाल्नुभएछ, अवैध सम्बन्ध द्वारा भन्ने कुरा सुन्यौँ। तपाईँले नै रहेछ बच्चालाई देख्नुभयो, उठाउनुभयो अनि हस्पिटल लानुभएको रहेछ। के के भएको थियो त्यो बिहान अलिकति बताइदिनुहोस् न।
यहाँ मान्छे जम्मै भेला भएको थियो, म अनि अलिक पर पर्छ। अनि यसरी फाले बच्चा भने, अनि जाऊँ न त भनेर भर्खरै चिया लिएको थिएँ। अनि म चियै फालेर दौडेँ। अनि एउटा पछ्यौरी मात्रै टिप्न भ्याएछु। अनि आएर बच्चा उठाएर यतापट्टि ल्याइ पुऱ्याउँदा म यहाँ आइपुगेँ। बच्चा घुमाएको थियो यता, सुताएको देखिनँ। बच्चा यता ल्याउँदाखेरि साथी झुन्डियो। बच्चालाई एकजना महिलाले यसरी उचालेर ल्याएको थियो, मान्छे धेरै थियो, पुलिसहरू पनि सबै रहेछ। अनि यसो हेरेको बच्चालाई, अनि बच्चालाई चिसो भयो, कपडा ल्याउन तातो भने चिच्याएँ, कोहीले नि ल्याइदिएन। मैले मेरै पछ्यौरीले बेरेँ, तन्नामा थियो बच्चा, त्यो तन्ना नि चिसो भएको थियो। अनि बेरेर अनि त्यहाँबाट साथी मैले हातले समातेँ, साथी झुन्ड्यो, अनुहार चुट्टिन्छ बच्चा मर्छ भनेर समातेँ। समातेर अनि मैले यसरी एउटा हातले साथी, एउटा बोरामा, एउटा हातले बच्चा च्यापेर यसरी अनुहार हेरेको निलो भइसक्यो रहेछ। निलो हुँदाखेरि यो बच्चा तुरुन्तै हस्पिटल लैजाऊँ भनेपछि पुलिसहरू सबै मतिर आयो। अनि त्यहाँबाट यही बाटोबाट दौडेर बारीबाट निस्किएर म भेनमा चढेर कोमाकानी लगायौँ। कोमाकानी लगाएर हेर्दा अक्सिजन दिँदा यताउता गर्दा नसक्ने भयो, सक्दिनँ भनेर त्यहाँबाट कपडामा बेरिदियो, फेरि मेरै काखमा दियो। अनि फेरि मैले त्यो बच्चा लिएर गण्डकी पुग्यो। एम्बुलेन्समा गयो म, पुलिसको गाडी दुईवटा जाँदै थियो पछि पछि अगाडि अगाडि। त्यहाँबाट एउटा डाक्टरनी पनि गयो मसँग साथी, बच्चालाई अक्सिजन दिँदै लिएर गएको। उहाँ पुऱ्याएपछि अनि भित्र लग्यो बच्चाहरू राख्ने ठाउँमा। अनि यो बच्चा गम्भीर छ भनेर त्यहीँ राख्यो। मलाई नि तपाईँ बस्नु, हामी जान्छौँ बच्चाको आमा खोज्न भने। अनि यो यहाँको बासिन्दा होइन, हामी भनेको यहाँको बासिन्दा हो, यो भाडामा बस्ने यो वरिपरि धेरै छ, जानु तपाईँहरू गएर एक एक कोठा घर छान मार्न भर्खरै फेला पार्छ, यो बच्चा पाउन भनेको गाह्रो हुन्छ, बच्चा पाएर हामी चल्न सक्दैन भनेपछि त्यो हामी पनि पक्का नै कोठामा त थलिए छ, त्यहाँ फाले पनि जानु भनेपछि उहाँबाट गाडी आयो। त्योभन्दा पहिला यताबाट फोन पुगेछ।
यहीँ आइपुगेको थियो नि त, बच्चा पाउने आमा यहीँ आयो।
फोन भन्नाले बच्चा पाउने आइमे फेला पारे भनेर सिआइडी आइपुगे रहेछ। किनभने यहाँ महिलाहरूले देखे नि त बुलेट लागे रहेछ कता कता भन्ने कुरो। मतलब त हस्पिटल थियो, मलाई अरू कुरो केही थाहा भएन।
पछि चाहिँ यहाँ थाहा भयो उहाँ तपाईँहरू हस्पिटल आउँदा नै कसले पाएको?
म भन्नुभयो कि पुलिसहरूले बच्चाको आमा भेट्यो, तपाईँ एकछिन बस्नु भने। उहाँ पुगेपछि अनि मलाई 12 बजेपछि ल अब तपाईँ जानु, नाम लेख्यो, फोन नम्बरहरू लिएको छ, अनि हामीले केही पऱ्यो भने हामी बोलाउँछौँ, फोन गर्छौँ, आउनु भनेपछि अनि बल्ल म आएको। त्यति मात्र थाहा मलाई।
हजुरको घर चाहिँ कहाँ पर्यो?
यहीँ हो,
यहीँ हो घर चाहिँ।
बासिन्दा यहीँको हो, मेरो घर छैन, म भाडामै बस्छु, तर बासिन्दा म यहीँको हो।
हजुर, यो घटना चाहिँ बाहिरको मान्छेद्वारा यो बच्चा यसरी फालिन पुग्यो।
बाहिरको मान्छेले यसरी फालिन पुगेको, अरू केही थाहा छैन मलाई त।
हजुर,
मैले त्यो बच्चाको आमा पनि चिन्दिनँ मैले।
चिन्नुहुन्न? पछि पनि थाहा भएन तपाईँलाई हस्पिटल आउँदाखेरि प्रहरी?
आमा गइहाल्यो, मलाई थाहै भएन केही पनि। म त त्यो बच्चा हेर्ने बित्तिकै मलाई एकैचोटि लकलक कामे के त्यति भन्न आयो कि मलाई म बच्चा हस्पिटल लैजाउँ भन्न आयो अनि गएको।
तुरन्तै तपाईँ आउँदाखेरि लगेको थिएन मान्छेहरू?
थिएन, यस्तो घुमाएर यसरी झुन्डाएर ल्याएको थियो। यसरी झुन्डाएर ल्याउँदाखेरि हातमा तन्नम बेरेको, अनि साथी यसरी के अरे झुन्डियो। साथी झुन्डिँदाखेरि अनि मैले ए बच्चाको साथी छुट्टिन्छ त्यो साथीसम्म त भन्दा सबै यहीँ गरेँ। अनि मेरो नाल नाल, अनि त्यो मैले समातेँ।
साथी भनेको नाल हो,
अनि एउटा बोरा दिनु भने त्यो बोरामा त्यो साथी समातेँ र म बाँसै बाँसको पातै थियो, पुरै बुलेट लागेको थियो मेरो कुर्तामा।
बच्चाको वरिपरि बाँसै बाँसको पात टाँसेको थियो।
मसँगै अब उहाँ गएपछि झर्दाखेरि थाहा पाएँ मैले, अरू केही थाहा पाएन क्या। म भर्खरै उठेर म चिया खाँदै थिएँ, त्यस्तो भन्दाखेरि बच्चा देख्ने बित्तिकै मेरो मुटुले कस्तो दिमागले कामै गर्न सकेन। म त्यस्ता त्यो कस्तो मुटुले मलाई हस्पिटल गएर त्यो बच्चा कस्तो छ भन्दै हेर्दै गर्दाखेरि अहिले अलिकति धड्कन राम्रो, बच्चा रोयो, आवाज निकाल्यो, आवाजै निस्केको थिएन। उहाँ पुगेर अनि त्यहाँबाट बच्चा उहाँ उहाँ गरेर रोयो, बच्चा अब ठिक हुन्छ केही हुँदैन भने मैले। अनि हुन्छ तैपनि धड्कन अलि राम्रोसँग दिएको छैन भन्यो। अनि पछि आँखा पनि हेऱ्यो, खानालाई आँखा आँखा पनि गर्यो 1 घन्टा 1.5 घन्टापछि आँखा आँखा गर्यो, यो बच्चाले खाना खोज्यो भन्यो, पाउडर दुध पनि खुलायो। अनि भमिट गर्यो बच्चाले, किन घाँटी सुकेको थियो उसको। अनि भमिट गर्यो दुईचोटि। भमिट भयो भन्दाखेरि यसो चुस्सा चुस्सा छोइदिनु न, के अरे हामी त बच्चा पाउने आमाहरूलाई थाहा हुन्छ त्यो घाँटी सुकेर हो निन नसकेर भने। अनि त्यस्तै गर्यो डाक्टरहरूले। अनि पछि त आँखा हेर्ने त्यो अनुहार पनि रातो हुँदै आयो, राम्रो भयो यो बच्चा हुन्छ भनेर अनि म आएको।
त्यसपछि अब बच्चा बाँच्छ भनिसकेपछि आउनु सुरुमा चाहिँ एकदमै डर लाग्यो तपाईँ आउनु
बच्चा बाँच्छ भनेपछि एकदम कामदै गएको थिएँ कि म गएको, मैले यत्रो मान्छे मैले कसैलाई देखेको नि होइन।
यहाँनिर।
यहाँनिर मान्छे त्यत्रो 200-300 जना मान्छे थियो, तर त्यो मान्छे मैले देखिनँ क्या।
त्यत्रो मान्छेले हस्पिटल तुरुन्तै लैजाऊ भन्ने कसैको मनमा आएनछ।
नआएर रहेछ खोइ, अब त्यो पनि नआएर त होला, बच्चा पनि नछोको रहेछ। शिशु बच्चा देखेपछि त्यो काठी नै थिएन, देख्ने मान्छेले तातो कपडामा बेर्दै हालेर पुलिसलाई खबर गर्दा त हुन्छ नि, मैले त्यसो गर्दा हुन्थ्यो भने। अनि 2-3 जना महिला हिँड्नुहोस् न, पुलिसले भन्नुभयो 2-3 जना महिला हिँडिदिनुहोस् न उहाँको साथी भन्दाखेरि यहाँ कोही पनि गइदिएनन्, कोही नजाँदा म मात्रै दौडेको रहेछु। अब पछि म आउँदाखेरि भन्यो मेरो साथीहरूले, आउने बित्तिकै तँ त्यस्तो मान्छे आएर च्या बच्चा समातेर एकैचोटि कसरी भेनमा पुगिस् भने, म त त्यो पनि थाहा छैन। म अत्तालिएँ, बच्चा सकेसम्म बचाऊँ भन्ने हुन्छ नि त, कसरी बचाऊँ, बच्चा हो नि, उसले पनि नयाँ संसार देखेको नयाँ मान्छे हो नि, त्यस्तो सोचेन कि त्यो आमाले त्यस्तोको बच्चा कोखमा पनि बच्चा हो नि।
कसरी बचाउँ भन्ने भयो।
उहाँले उतापट्टि जन्माउनु भएछ बाहिर पहिला होइन,
हजुर, उतापट्टि जन्माएको रगत रहेछ। हामी त्यता हेऱ्यौँ, खोइ बच्चा खोइ बच्चा भन्यौँ। अनि त्यता हेर्दाखेरि यहाँ पाएको रहेछ भने, ए यहाँ पाएको पो रहेछ, बच्चा कहाँ छ नि बाँसको थानमा भने। अनि त्यहाँबाट दौडेर आएर यहीँनिर उभिँदाखेरि यताबाट बच्चा ल्याइदियो। अनि बाटो कता भन्ने, अनि बाटो कहाँ छ पुलिस के भेन भने मैले। अनि भेन कताबाट हामीलाई एउटा घरबाट छिराइदिएको हो कि हामीलाई पनि थाहा छैन।
त्यो पनि थाहा छैन तपाईँलाई।
मलाई केही थाहा छैन,
बच्चा बाहेक अरू तपाईँको मनमा केही चाहिँ आएन।
मलाई केही पनि आएन।
उहाँ अटासिनु भएछ कि कसरी बच्चालाई बचाऊँ कसरी उ गरौँ भन्ने भएछ।
अनि यताबाट अत्तासिएर दौडेको म।
उहाँलाई हामीसँग नि भन्नुभएको थियो, मैले लिएर गएको पुरै मेरो शरीरमा नि यस्तो बलत लागेको थियो, कसैले बच्चा समाउने आँट पनि गर्नु भएन, मलाई चाहिँ कसरी बच्चा बचाऊँ भन्ने त्यस्तो पत्ती भयो र अनि म त एक्कासी बच्चाले गण्डकी अस्पताल गएको, के कहाँ के गरौँ म त केही पनि थाहा भएन, त्यसरी बच्चालाई कसरी बचाऊँ भन्ने मात्रै भयो भनेर उहाँले हामीसँग नि कुरा गर्नुभएको थियो कि काममा।
यहीँ काम गर्नुहुन्छ तपाईँ?
हजुर, हामी सँगै काम गर्छौँ।
यहीँ गर्छु, बनाउँदै गरेको घरमा।
घरमै काम गर्नुहुन्छ?
हेल्पर काम गर्छौँ।
हेल्पर, घर बनाउने हेल्पर। यहाँ यसरी बच्चा फाल्नुभएछ, जन्माउनु चाहिँ त्यहाँ बाटोमा जन्माउनु भयो। सामान्य तरिकाले त मान्छेले अहिले हस्पिटलमै पुगेको हुन्छ जन्माउन, त्यतिकै जन्माउनु सक्दैन। तपाईँहरूलाई सुन्दा पनि मन
अहिले बोल्दा यहाँ यस्तो आङ जिरिङ जिरिङ भइरहेछ।
हामी आफैलाई अचम्म लागेको कुरा हो कि
हामी बच्चा पाएर हामी चल्नु सक्दैन, त्यो कति मसुर हामी बच्चा पाइ उहाँ पाएर यहाँ ल्याएर फालेर घर गएर बुलेटको कपडा धोएर नुहाएर खाना तताएर खाएर फेरि बच्चा हेर्नु पनि यहीँ आएको रे।
फेरि यहीँ आएको हो क्या, बच्चा हेर्नु पनि यहीँ आएको हो।
आफ्नै भाउजूसँग ए कति राम्रो बच्चा रहेछ है, कसले फाल्यो होला भन्नु आएको।
हामी त्यही यसरी नै सकिन्न होइन,
त्यो आउने बेलामा अरूले बुलेट देखेको कपडामा यस्तो खुट्टामा देख्दाखेरि तेरो त बुलेट लागेछ के भएको भन्दा म महिनावारी भएको हिजो भनेछ भनेछ भन्थे है। म आइसिन थाहा पाएको कुरा मलाई केही थाहा भएन।
त्यही भन्थ्यो।
तपाईँ आउनुहुन्थ्यो
उहाँ त झन् एउटै घर बस्ने।
एउटै घर ए सँगै हो,
सँगै हो कि
एउटै घरमा त्यहीँ सँगै?
सँगै।
पहिला थाहा थिएन तपाईँहरूलाई बच्चा छ?
हामी त अब मोटाएको भन्ने भयो, अब कति भयो काम नगरेर बसेको के अरे, अब मोटाएको भन्ने भयो, ठुलै थियो पेट त, मोटाएको भन्ने भयो।
पेट चाहिँ हल्का ठुलो थियो अनि मोटाएको भन्ने भयो।
त्यहाँबाट
बच्चा त 3 किलोको छ, अँगालो भरिको बच्चा छ भनेपछि त्यो पेट त हुन्छ नि। मान्छेले 2.5 किलो 2 किलोको बच्चा पाउँदा त पेट देखिन्छ।
मोटा
अनि त्यो बच्चा त उहाँ लगेर जोख्दाखेरि बच्चा 3 किलो छ, 3 किलो 100 ग्राम छ, ठुलै छ। मैले काखमा लिएर जाँदा एउटा हातले साथी एउटा हातले बच्चा लिँदा मेरो काख पाटिएछ भने त्यो बच्चा सानो हो, 3 महिना पुरा भएर जन्मेको बच्चा हो।
ए भनेपछि पहिला तपाईँहरूलाई पनि थाहै थिएन, उहाँहरूको दाइ भाउजूलाई सम्म थाहा रहेन।
थाहै थिएन हामीलाई। अह, थाहा भएन।
उहाँ चाहिँ छुट्टै कोठामा बस्नुहुन्थ्यो।
यता दाइ भाउजू, माझमा म छु, उतापट्टि ऊ बस्थ्यो कि
अनि बिहान त्यस्तो गरेर यहाँ ल्याएर बाँसको मुनि फाल्नुभयो।
फाल्नुभयो। अब हामीलाई म सबै जम्मा हुँदाखेरिमा आइपुगेको थिएँ म पनि।
तपाईँ यहीँ आउनु भएको थियो यहीँ, अनि कसरी पत्ता लाग्यो त उहाँ नै हो भन्ने?
खै कसरी पत्ता लाग्यो त्यो त अब त्यही खुनले त देखायो होला नि।
ए त्यो चाहिँ यहाँ तपाईँ यहीँ उभिनु भएको थियो त्यति बेला,
हजुर, सबै जम्मा भइकन बच्चा उहाँले लिइकन म आएको थिएँ कि यहीँ। सबै त आमा चाहिँ पनि आएको हो कि यहीँ।
मैले बच्चा लगेपछि आएको रहेछ कि।
यहाँ आएको बच्चा कसले फाल्यो भनेर यस्तो खालको आमाहरूले यस्तो यस्तो
त्यही बच्चा हेर्ने आएको कि
यस्तो घटना त जिन्दगीमा भएको पनि थिएन। त्यस्तो आमाले गर्न पनि सकिँदैन।
गर्न पनि सकिँदैन।
ऊ पनि पहिलो बच्चा होइन, दुई तिनवटा बच्चा भएको मान्छे।
पहिला चाहिँ उहाँको बिहे भएर रहेछ उदयपुर घर रे होइन?
हजुर,
पहिला चाहिँ उहाँको बिहे भएर बच्चा बच्ची 3 जना कि कति बच्चा बच्ची,
तिनवटा, दुईवटा छोरा एउटा छोरी छ अरे भनेर सुनेको हामीले नि।
उतापट्टिको श्रीमानले अर्को श्रीमती लिएपछि यता आउनुभयो भन्ने कुरा हामीले थाहा पायौँ है।
हजुर, यता
हजुर,
अनि त्यस पछाडि
आउनुभएको रे, यता आएर यता नआइकन काठमाडौँ बसेर अनि यहाँ दाइ भाउजूमा आउँछु भनेर यहाँ आएको रे। अब आएको रे कुरो भयो, हामीले त रेली त देखिएन, मैले चिनेकै छैन।
देखिएन।
तपाईँले चाहिँ कुरा गर्नुभएको थियो उहाँसँग, पहिला त्यस्तो व्यवहार कुनै त्यस्तो थियो?
हजुर, केही देखिया छैन हामीलाई। अब यो
तपाईँहरू आफ्नो काममा जाने आउने अब थाहै भएन,
आउनु सुरु कामको काम हो, अब बेलुका
घरमा कोही केटाहरू आउने कुरा पनि भएन, बाहिर भेट्नुहुन्थ्यो।
देखिएन देखिएन
काठमाडौँ जानुभयो, त्यसपछि यहाँ आउनुभयो।
काठमाडौँ गएको रे, गएर आएको रे। अनि त्यो काठमाडौँमा एउटा बुढो बुढो निहार छ अरे ड्राइभर, त्यो पनि आउँथ्यो रे। त्यसैसँग बिहा गर्ने हो, बिहा गर्ने भनेछौँ भनेर नि भन्थ्यो अरे, आफ्नो भाउजूले भनेको कुरा है।
भाउजूले भनेको कुरो हो त्यही
बोलेको हामीले त युट्युबमा सुनेको त हो हिजो।
युट्युबमा बोले रहेछ भाउजूले, त्यही सुनेको, त्यही हेरेको हो, हामीले त थाहा छैन केही पनि।
त्यही हो।
अहिले चाहिँ एकजना केटालाई समाएको छ, कुन चाहिँ हो भन्ने अझै पनि कन्फ्युज छ, 3-4 जना मध्ये कुन हो भन्ने कुरा।
थाहा छैन। तिनजना हो अरे, तिनजनामा कुन हो भन्ने कुरो थाहा छैन कि भन्छ। अब के के गर्छ
अहिले बच्चा उहाँसँगै राख्नु भएको रहेछ, त्यही महिला जुन बच्चा जन्माउनु भयो उहाँसँगै होइन?
त्यो त थाहा छैन होइन। बच्चा त उसमै हुनुपर्ने त।
हस्पिटलमै महिला पनि सँगै हुनुहुन्छ र
महिलालाई त थियो अरे अस्ति त्यही टाँका लाउन भित्र साथी अड्केको थियो अरे नि त, आधा साथी चुट्टेको थियो नि त, उसले जबरजस्ती तानेको रहेछ।
के त आत्तिनु पऱ्यो।
मैले साथी उचाल्दा साथी ठुलो हुन्छ, किन सानो टुक्रा छ यो साथी भनेर मेरो मनले है त्यस्तो भन्दै गएको। अनि साथी नै सानो छ, बच्चाकै भयो कि अब नसहरू पनि सबै तर्सियो, बच्चा बचाउनु छ। अनि साथी सानो छ भनेको पछि आधी साथीभित्र अड्के रहेछ, साथी निकालेर टाँका लगाउनलाई हस्पिटल लिएर जानुभयो रहेछ पुलिसहरूले। अब त्यो त त्यहाँबाट के के गर्यो कसो गर्यो, फेरि पुलिसहरू वहीँ थाना लानु भयो अरे जिपरका भन्ने त सुन्ने हामी गएको पनि छैन।
बच्चा चाहिँ तपाईँले यहाँ उचाल्ने बेलासम्म रुने बोल्ने अवस्थामा चाहिँ
निलो निलो भइसकेको थियो।
थिएन, यस्तो भयो थियो। गाडीमा झ्याकल झुकुल हुँदाखेरि गर्थ्यो, जस्तो के वाक्य बस्न लाएर उस हुन्छ नि त्यस्तो महसुस जस्तो भइसकेको थियो कि बच्चालाई।
आतिनु भयो तपाईँले।
म एकदम आत्तिएँ नि, आत्तिनु त।
पछि हस्पिटल पुगेपछि कति बेला बच्चा रोयो अथवा बोल्यो?
त्यो दुईवटा हिटर राखेर तातो बनायो बच्चालाई, बनाएको त्यस्तै 20 मिनटपछि बच्चा आ आ गर्ने, अनि सिस्टरले यताउति गर्दाखेरि ए गर्ने गऱ्यो। अनि 1 घन्टापछि चाहिँ अनि उहाँ गरेर रोयो।
भनेको त्यो बच्चा जन्मेको कति जति समय भएको थियो होला तपाईँले आफूले अनुमान गर्नु होला?
मैले बुलेट हेर्दाखेरि त्यो बच्चा त्यही 5 बजीतिरै हुनुपर्छ, 5 5:30 हुनुपर्छ।
बिहान
किन बुलेट हेर्दाखेरि मलाई बुलेटको शङ्का लाग्यो।
उहाँले भनेअनुसार चाहिँ 3 घन्टा थियो, तर 2 घन्टा
3 घन्टा अगाडि भएको त्यो बच्चा यस्तो चिसोमा रातभरि पानी आएको त्यो बच्चा मर्थ्यो।
मर्थ्यो,
त्यो त्यस्तो होइन, एउटा अन्दाजी पनि हुन्छ आमा भएपछि यति घन्टामा बच्चा चिसो हुन्छ, यति घन्टामा यस्तो हुन्छ भन्ने कुरो त्यो आमालाई थाहा हुन्छ। मैले त्यो बुलेट हेरेँ, मैले धेरैको म आफूले नै सुत्केरी गराइदिन्छु क्या, सजिलो हुनेहरूको म हेर्छु, मैले पठाइदिन्छु नसक्नेको, म त्यसो गर्दा त्यसो मलाई अन्दाजी भएको। यसो मैले बुलेट हेरेँ, बुलेट हेर्दाखेरि यो धेरै त भएन है, यो 2-1.5 घन्टाको बुलेट हो, आलै थियो यस्तो हो भनेर।
आलै थियो, आलै थियो कि।
अनि बच्चा कहाँ छ भनेर त्यहाँ बुलेट हेरेँ, यो त धेरै भएन भनेर यहाँ आउँदा त्यहाँनिर आएर उभिएको थिएँ, बच्चा तल ल्याइदिएँ मैले, बच्चा टिपेँ दुकुरेँ, मलाई केही होसै भएन।
रुने बेलासम्म चाहिँ 3-4 घन्टा भइसकेको थियो होला बच्चा त्यति।
रुने बेलासम्म 2 घन्टा जस्तो यहाँ भनेपछि उहाँ लगेर 1 घन्टा नि 3 घन्टा 3 घन्टा
बल्ल बच्चा रोयो बल्ल।
रोयो।
हजुरले पनि बच्चा अरूको जन्माइदिने गर्नुहुन्छ र तपाईँलाई चिन्ता परेको रहेछ।
मैले जन्माइदिन्छु बच्चाहरूलाई, कतिजनाको मैले घरै सुत्केरी गराउँछु।
त्यत्रो भिडमा कसैले बच्चा लगेन, प्रहरीलाई पनि हुन त दिमागमै आएन होला कसरी घटना भयो भन्ने कुरा आयो।
सबैजना तर्सियो के, सबैजना तर्सियो। यस्तो भयो कि बच्चालाई समाउने भन्ने कुरो उसै आएन। मैले त त्यस्तो गरेर समाउनु मेरो कहाँबाट कस्तो दिमाग आयो भने मैले च्याप्पै बच्चा समाउनु भ्याएँ क्या।
रुमाल लिएर त्यसमा राख
यस्तै थियो पछ्यौरी, यस्तो सेम यस्तै हो, रातोमा छ।
यही बच्चा यस्तै खालको
मैले कपडा ल्या भन्दा कसैले नि दिएन, तातो कपडा ल्याइदेऊ न भन्दा सुन्दा नि सुनेन। अनि के गरौँ के गरौँ, मैले लुगा त पछ्यौरी तानेँ अनि बेरेर च्याप्पै एउटा हातले समातेँ, एउटा हातले साथी समातेँ दौडेको।
वास्तवमै नराम्रो घटना घट्यो यो तपाईँहरूकै समाजमा होइन, एक हिसाबले हेर्दाखेरि
नराम्रो घटना हो नि यो भनेको घटना त मैले पहिलोचोटि मात्र थाहा पाएँ क्या।
बाहिर बाहिर सुनिन्थ्यो होला यस्तै भिडियो होइन।
बाहिर सुनिन्थ्यो, रेली देखेको थिएन, देखियो।
अब के भन्नुहुन्छ त, कुन मान्छेलाई कारबाही गर्ने, त्यो सुत्केरी मान्छेलाई कारबाही गर्ने अथवा त्यो केटाहरूलाई कारबाही गर्ने अथवा के भन्नुहुन्छ तपाईँ?
कारबाही त महिलालाई नै गर्नुपर्छ, किनभने महिलाको इच्छा बिना त्यो केटा मान्छे त आउँदैन, इच्छा बिना हो।
आउँदैन हो,
देखि पनि आएको रहेछन् को को होइन।
अब त्यो महिलाले मन पेट नदिएसम्म कुनै छोरा मान्छे आउँदैन क्या। अनि पाउनु थियो त एउटालाई पाएर घरमा पाएर दियो भने त हुन्थ्यो, किन फाल्नु थियो? त्यो अपराधी, त्यो त एकदम पाप भयो नि। त्यो त उसले त आत्महत्या भनेपछि जस्तो ज्यानमारै केस हो, एकछिन नदेखेको भए ज्यानमारा केसै हुन्थ्यो।
एकैछिन ढिला भएको भए चाहिँ बच्चा मर्ने अवस्थामा रहेछ।
मर्ने अवस्था हुन्थ्यो। लाँदा लाँदै हस्पिटल पुऱ्याउन नसकेर मरेको भए पनि त हस्पिटल राखेछ, मरे पनि त ज्यानमारा भएन।
बच्चाको भाग्य चाहिँ ठुलो रहेछ बाँच
त्यो बच्चालाई बाँच्न लेखेको भएर बाँचेको हो, नत्र बाँच्ने खालको अवस्थाको बच्चै थिएन।
भनेपछि पहिला चाहिँ त्यही महिलाले कारबाही गर्नुपर्छ भन्नुहुन्छ।
म त त्यही भन्छु, किनभने हामी पनि बच्चाको आमा हो, हामीले पनि पाएको हो। महिलाले जति सन्तानले सताए पनि त्यो आमाको मन भनेको आमाको मन हुन्छ, तर यस्तो आमा त जिन्दगीमा देखेको पनि थिएन, मैले सुनेको पनि थिइनँ, देख्न पनि नपरोस् यस्तो पापीहरूलाई।
महिलालाई, त्यसपछि त्यो केटाहरूलाई पनि त कारबाही त हाल्नु पर्यो।
कारबाही त गर्नु पऱ्यो नि। अब कुन कारणले उस गर्यो, कस्तो कारणले उस गर्यो, त्यो केटाहरूलाई नि सोच्नु त परेन। अब उसले दुईजनाको इच्छा पनि नभइकन बच्चा उस भएन, त्यो बच्चा केटाले फाल भनेको हो कि न होइन, पाउ म सुधार्छु भनेको कि न गर्दा उसले तैँले किन बोकिस् त म हेर्दिनँ पो भने कि, त्यो त हुन पऱ्यो नि कारबाही त। त्यो त हामीलाई त थाहा छैन।
पहिला चाहिँ महिलालाई हुनु पर्यो भन्नुहुन्छ। पक्का पनि एउटा आमाले आफ्नो छोरालाई फाल्नु भनेको त त्यो मुटु नै मनै नभएको मान्छे।
हामीले एउटा मुटु झिके जस्तो हो नि, मान्छेले एक परान गएर बच्चा जन्माइन्छ भन्छ नि कति बुढापाकाहरूले, सफ्रे सुत्केरी बिग्रे कालो, त्यस्तो हो नि।
कालो भन्न त अब 10,000 पैसा फाल भनेर दिएको अरे भने सुनेछु होइन।
हो त नि, उहाँ त फेरि आडामा बस्नुहुन्छ नि फेरि।
म त आडैमा छु। 10,000 पैसा दिएको अरे, यो बच्चा फालिदिए हुन्छ भनेर उसले नफालेको रहेछ।
पहिला चाहिँ दिएको अरे, त्यो चाहिँ कसले भने?
साउनमा दिएको, अहिले समातेको केटाले दिएको अरे।
अहिलेसम्म त्यो केटाले।
अहिले त्यहाँ साथीहरू को कोलाई थाहा होला भनेर सुनेको है हामीले नि, रेली देखिएन।
सुनेको हो, त्यही सुनेको कुरा देखिएन कि
तर त्यसले त 7 महिना मात्रै भयो भनेको छ त्यो मान्छेले चाहिँ।
त्यही भने होइन, 7 महिनाको बच्चा त्यसरी निस्किन्छ होइन। हामीले शङ्का गर्छौँ कि काठमाडौँकै हो, किनभने यहाँ आएर बस्ने जाने गर्थ्यो अरे, उयो पनि जान्थ्यो अरे।
काठमाडौँको हो।
तपाईँले देख्नु भएको थियो त्यो मान्छेलाई?
मैले अनुहार त देखेन देख्न त, तर आउन त आउँथ्यो। म बाहिर निस्किँदाखेरिमा आउन त आउँथ्यो। आएर म त अब भित्र पस्यो, भित्र पसेपछि त्यहाँबाट फेरि निस्केर हिँडेको देखेन मैले, देख्दैन। त्यहाँबाट मैले त भने उसो दुला होला के, अब किन बोल्न परेर दुला होला नि भन्ने भयो के अरे। त्यहाँबाट अलिक अब बोल्ने उनी भएन।
होला अब को को अरूको कोठामा
अब म पनि नयाँ मान्छे परेँ के अरे। अब
पछि थाहा पाउनु भयो 10,000 पैसा दिएर फाल भनेको रहेछ
त्यही भाउजूले भनेको सुनेको मैले हिजो।
उहाँको भाउजूले।
भाउजूले
त्यसो भए त भाउजूलाई नि केही त्यो त को केटासँग सम्बन्ध छ कि भन्ने केही रूपमा चाहिँ थाहा छ।
थाहा छ होला उहाँलाई, थाहा छैन भन्छ के अरे भन्न त।
थाहा छ नि, युट्युबमा बोलेको छ नि, यसरी आउँथ्यो यस्तो भन्थ्यो भन्ने कुरो उसलाई पनि थाहा छ।
बोलेको छ नि त, उसलाई पनि थाहा छ नि त। हामीले हिजो पनि हेरेको त्यहाँ टिभीमा।
तर फेरि यो कुरा नसोध्नु। अनि त्यो थाहा हुँदा हुँदै किन चाहिँ भाउजूले फेरि मेरो नन्ना चाहिँ पाउनु भएको थाहा पाइनँ अथवा पेटमा भएको थाहा पाइनँ किन भन्नु नि फेरि?
त्यही भन्छ नि, त्यही भन्छ त नि।
त्यही भन्नु मोटाएको टिभीमा हेर्दा
खोइ
फाल भनेको थाहा रहेछ त नि फेरि, किन चाहिँ पेटमा भएको थाहै भएन भन्ने कारण यो।
मोटाएको होला बसेर अब काममा जाँदाखेरिमा दुब्लाउँथ्यो, अब बसेर खाएको छ के अरे, त्यही भएर मोटाएको होला नि भन्ने भयो भन्ने कुरो थियो क्या। त्यो श्वेतालाई।
वरपर भाउजूहरू सबैले कि अहिले सोधेपछि मात्रै थाहा भयो यो फाल भन्ने कुरा?
त्यहीँ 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 हो। हजुर अहिले सोधेपछि।
सोधेपछि मात्र थाहा भएको कुरो
अहिले यो घटना भइसकेपछि सोधेपछि मात्रै थाहा भयो।
भइसकेपछि मलाई
केटालाई सोधपुछ गर्यो प्रहरीले, त्यस पछाडि मात्रै केटाले भन्यो मैले यस्तो यस्तो भनेको थिएँ भने,
केटाले भन्यो कि भनेन यो थाहा छैन कि उसको साथीहरूले भनेको,
होइन?
हजुर
पहिले थाहा थियो मतलब फाल भन्ने कुरा।
त्यही सब भाउजूले भनेको हिजो भनेको त्यही टिभीमा हेरेको क्या हामीले हिजो त्यहाँ हेर्दाखेरिमा त्यहीँ बोलेको थियो कि।
त्यो युट्युबमा हेर्नुभयो होला।
हजुर, हजुरले एकदमै ठुलो काम गर्नुभएको रहेछ। यत्रो भिडमा कसैले लैजाने प्रयत्न गरेन, तर तपाईँले हस्पिटल लानुभयो, बच्चाको एकदमै चिन्ता लागेको छ, एकदमै आमाको कर्तव्य निभाउनु भएको रहेछ। हामीलाई एकदमै खुसी लाग्यो। कुनै व्यक्तिले आफ्नै बच्चा जन्माएर त्यसरी फाल्छन्, तर तपाईँले यति राम्रो काम गर्नुभएको रहेछ। पक्कै पनि पुण्य मिल्छ यस्तो काम गर्दा त है।
हजुर।
हजुर, हस्, धन्यवाद तपाईँले आफ्नो कुरा बताउनु भयो। र अन्त्यमा के भन्नुहुन्छ यस्तो खालको महिलाहरूलाई? देशमा त धेरै व्यक्तिहरू छन्, धेरै नेपालीहरू छौँ हामी, मनै नभएको मान्छेहरू यस्तो, अब यस्तो घटना घटाउन, कम गर्न अथवा यस्तो नहुन दिने के भन्नुहुन्छ आफू जस्ता दिदीबहिनी, यस्ता खालका दिदीबहिनीलाई?
अब खोइ के भन्नु र नि, अब यस्तो कमाउनु त कडा कानुन हुनु पर्यो, कारबाही गर्नु पर्यो। अब शङ्का हो नि, आज जस्तै वरिपरि यस्तो कोही उस हुने भयो भने त्यसलाई पनि छिटो गुहार सुहार गर्नु पर्यो।
अब पहिलो कुरो त यस्तो खालको सम्बन्ध राख्नै नै भएन, होइन?
पहिलो कुरो राख्नै भएन यो भन्ने कुरो, पहिलो कुरो यस्तो सम्बन्ध राख्नु भएन। राख्नु छ भने पनि आफूले जानेर राम्रोसँग दुःख पाएकोहरूले बलबैँस भएकोहरू त जान्छ नि, एकको दुईको घरबार त गर्छ नि जसले नि, त्यो गरोस् कि राम्रोसँग बुझेर मात्रै गरोस्।
हजुर, बिहे नै गरोस् बरु, होइन? आफ्नो एउटा श्रीमानसँग छुटिया छ भने अर्कोसँग बिहे गर्दा भयो। तर यस्तो खालको सम्बन्धले एउटा बच्चा जन्मिसकेपछि त्यो त होइन मारे जस्तै भयो, मृत्यु गराए जस्तै भयो। त्यसो हुँदा कि त जन्माउँदै जन्माउनु भएन, होइन? यस्तो चाहिँ सम्बन्ध राखेर यस्तो घटनाहरू कुनै पनि नेपाली दिदीबहिनीहरूले, दाजुभाइहरूले यसो नगर्नु होला भन्नुहुन्छ।
हजुर, म त त्यही भन्छु।
हस्, धन्यवाद।
हो नि, अब उस्तो त्यो बहिनीको कारणले गर्दा, किनकि अब म बस्ने त पोखरा मालीपातन हो होइन, उहाँदेखि म पनि अब यही काम गर्न आउँछु। अब यही ठेकदार भाइसँग काम गरेको पनि 5-6 वर्ष भयो होइन। अब तर त्यस्तो घटना घटेको हुँदा धेरै दिदीबहिनीहरूले पनि हामीलाई भन्नुभयो कि यस्तो कुल्ली काम गर्ने मान्छेहरू त सबै बिग्रिन्छ भनेर भन्दा मलाई मन कस्तो खिन्न भयो कि मेरो पनि शरीरमा एउटा किडनी छैन, मैले यही कुल्ली काम गरेर मेरो छोरीले 12-13 पढेका छन्, हामीले यही दुःख गरेर दिनभरि कमाएर बेलुकी लगेर यही छोरछोरीलाई खुलाउने हो। मान्छेको सिर्फ दुईटा बाटो हुन्छ, कुन बाटो हिँडे सही बाटो र कुन बाटो हिँडे खाडलमा पसिन्छ भन्ने त त्यो त महिलाले बुझ्ने कुरो हो नि। तर त्यसको बानी त्यस्तै रहेछ, ठिकै छ, त्यसले दुईटा छोरा एउटा छोरी पाएर घरमा छोडेको रहेछ, काठमाडौँ बसेर फेरि यहाँ आएको रहेछ, त्यसलाई त्यस्तै गाह्रो दुःख भएको रहेछ भने बरु एउटा पुरुषसँग मात्रै आफ्नो दुःख बिसाएर मन मिलोस् होइन, योसँग मेरो जिन्दगी जाओस्, फेरि यस्तो नहोस् भनेर त्यसले सोचेर त्यस्तो गरेको भए पनि हुन्थ्यो। तर त्यसले 3-4वटा केटाहरू देखाउने, बिचरा त केटाहरूलाई पनि एउटा मात्रै छैन, ती तिनवटा चार चार त कतिवटा हुने हो। तर मेन कुरो त त्यो बहिनीलाई नै समाएर त्यो बहिनीलाई नै कुरा बुझेर अनि को हो के हो कि होइन भन्नु त त्यस्तो गरेर अनि त्यसैलाई नै समाएर, मेन त उसैकै गल्ती हो नि। यदि उसलाई त्यस्तो चाहना थियो भने आफ्नै बुढाबुढीमा त डिस्कस पर्छ भने त्यो त कहाँको कहाँको उसले मनपेट नमिली, तर केटाको मात्रै गल्ती हुन्न, केटीको मात्रै पनि गर्नु, तर बढी गल्ती भनेको केटीको नै हुन्छ कि। हेर्नु मन त दुवैको मनपेट मिलेर त्यस्तो हुने हो नि, तर भइसकेपछि ठिक छ तिनलाई त्यस्तो रहेछ भने कि बच्चै नपाएको भए त कहिले नि बच्चा बोकेको थिएन, यत्रो महिनासम्म बिचरा उसलाई के थाहा भएर अनि एउटा मात्रै नै होइन त्यत्रो 3-4 जना रहेछ, अनि कसलाई समाउनु कसलाई के गर्नु, त्यही भएर बच्चा पायो अनि बाँसको झ्याङमा फालिदियो होला भनेर एउटा सोच्न पनि हामीले सकिन्थ्यो भने ती तिनवटा बच्चा पाएको आमालाई 10 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर त्यो बच्चा हुर्काउँदा कस्तो भएको थियो, कस्तो माया लाग्थ्यो भने त्यस्तै होइन र अहिले जन्माएको बच्चालाई पनि गल्ती त मेन त त्यही बहिनीको, बहिनीलाई समाएर अनि बल्ल कारबाही गर्नु राम्रोसँग, म त त्यही भन्न चाहन्छु।
हजुर, उहाँहरू जस्तो एउटा सामान्य व्यक्तिले काम गर्छ, घरमा के गर्छ, काम गर्छ, तपाईँहरूलाई सम्म असर भयो यो खास कुराले गर्दा, होइन? सबैलाई यस्तो यो कुल्ली काम गर्नेले गर्यो भन्दाखेरि तपाईँहरूको पनि चित्त दुख्यो भन्नुभयो।
हो नि हजुर, हो, म त त्यही नै भन्नु।
सबै त यस्तो हुँदैनन्, होइन? त्यही त्यसमा पनि एक दुईजना नराम्रो मान्छे हुन्छन्, गल्ती गर्ने मान्छे हुन्छन् भन्नु।
सबै नारीहरू पनि त्यस्तो हुनुहुन्न र सबै पुरुषहरू पनि त्यस्तो हुनुहुन्न कि, तर एउटाले बिराउने शाखा पिराउने भएन भन्छन् नि त मान्छेहरू। विदेश गएका स्वास्नीहरू बिग्रे, के विदेश जानेका मात्रै बिग्रेका छन् र यही काम नै गरेको बिग्रेका छन्, कोही यही काम गरेर सप्रेका पनि छन्। तर एउटाले गर्दा हामी नारीहरूलाई पनि साह्रै ठुलो एकदम मन दुःख लाग्यो कि मलाई। भएन भनेर म काममा जाँदा बिनाको मम्मी तिमी त उता काममा जान्छौ नि, उता काममा जाँदा त यस्तो यस्तो भएको रहेछ त तिमीले के बुझ्यौ भनेर भन्दाखेरि मलाई कस्तो मन खिन्न भयो कि। तर यस्तो काम गर्ने मान्छेको उसले गर्दाखेरि हाम्रो धरी पनि बदनाम भयो कि।
कारबाही एकदमै।
अनि कारबार त्यो बहिनीलाई एकदम ठुलो कारबाही गर्नुपर्छ, एकदम कडाभन्दा कडा हुनुपर्छ त्यसलाई कारबाही चाहिँ।
हजुरको किडनी चाहिँ कसरी एउटा मात्रै किडनी छ भन्नुभयो?
ए मेरो एउटा किडनी चाहिँ खै अब यस्तै काम गर्दा गर्दै मलाई पेट दुख्यो, अनि पेट दुखेर अनि त्यसपछि मेडिकलमा गएर अनि दबाई खाएको, त्यो दबाईले मलाई झन् साह्रै दुख्यो। अनि असारको 4 गते दुख्यो, 5 गते चरकमा गएँ, चरकमा गएको त एकैचोटि किडनी ड्यामेज छ भनेर यत्रो ठुलो देखाइदियो। अनि 10 गतेसम्म त्यहीँ चेक गरायो, अनि सकिनँ, पत्ता लगाउनु सकिनँ, अनि फेवासिटी पठाइदिनु भयो। अनि मैले असारको 11 गते किडनी फालेको। अब आउने असारमा पनि मेरो 8 वर्ष पुरा पुगेर 9 वर्ष हुन्छ। तर अझै पनि भगवान्को कृपाले यही काम गरिराखेको छु, खाइराखेको छु, छोरछोरी पढाइराखेको छु। हामी बुढाबुढीसँगै काम गर्छौँ।
घर बनाउने काम गर्नुहुन्छ?
हजुर, बुढोले मिस्त्री काम गर्नुहुन्छ, म लेबर काम गर्छु।
एउटा मात्रै किडनीले तपाईँले यो यतिका वर्ष बाँच्नु भएको छ, अहिले पनि स्वस्थै हुनुहुन्छ?
हजुर, अरू हजुर, हस् त।
हजुर, एकदमै ख्याल गर्नु होला, विशेष गरेर तपाईँले होइन, किडनी एउटा मात्रै हुँदा त पक्कै पनि समस्या हुन्छ, एकदमै ख्याल गर्नु होला। धेरै समय बाँच्नुहोस्, हाम्रो त यही छ शुभकामना। हजुरहरूले धेरै राम्रो काम गर्नुभएछ यहाँ बच्चा होइन लगेर, धन्यवाद हजुरहरूलाई।
हस्, धन्यवाद।
हस् त।